साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
आजको मुख्य समाचारहरू सुन्नुहोस्। रास्वपा पार्साको अधिवेशनमा धक्कामुक्का, मतदान प्रक्रिया अवरुद्ध। सकिराले नेपाली बालबालिकाको रिल रिपोस्ट गरेपछि। मेक्सिकोमा सार्न चाहन्थे इरान, फिफाले नमानेपछि अमेरिकामै निश्चित भएको थियो समूह चरणको खेल। हर्कराज राईलाई ट्राफिक प्रहरीले गर्यो कारबाही। 44 लाख मूल्य बराबरको भन्सार छलीको सामान बरामद। फिलिपिन्स भूकम्प 31 जनाको मृत्यु, दर्जनौं अझै बेपत्ता। इबोला नियन्त्रणका लागि 51 करोड 80 लाख डलर योजना। इरानसँग लामो सैन्य भिडन्तको तयारीमा इजरायल। नेतन्याहुले बोलाए सुरक्षा मन्त्री परिषदको बैठक। आक्रमण जारी रहे क्षेत्रीय ऊर्जा संरचना निशानामा पार्ने इरानको चेतावनी। युक्रेन रुसबीच फेरि आक्रमण। चीन उत्तर कोरिया सम्बन्धमा नयाँ मोड। एकै दिनमा 4 डलरले बढ्यो तेलको मूल्य। इरान र कतारबीच अमेरिका तेहरान वार्ता मध्यस्थताबारे छलफल। पाकिस्तानको उत्तर पश्चिम क्षेत्रमा सैन्य कारबाही तीव्र, 27 जना मारिए। अब बाँकी पूरा मुख्य समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचाऊ। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.घरैमा.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पर्सा जिल्ला अधिवेशनमा नेतृत्व चयनका लागि मतदान प्रक्रिया सुरु गर्ने तयारी भइरहेका बेला प्रतिनिधिको वैधता सम्बन्धी विवाद उत्पन्न भएपछि मतदान अवरुद्ध भएको छ। जिल्ला नेतृत्व सर्वसम्मत रूपमा चयन गर्ने प्रयास असफल भएपछि निर्वाचन प्रक्रिया अघि बढाएको थियो र उम्मेद्वारबारेहरू अन्तिम नामावली समेत सार्वजनिक गरिएको थियो। तर मतदान सुरु हुनुअघि केही प्रतिनिधिले आवश्यक लेभी रकम नतिरेको विषय उठेपछि विवाद चर्किएको हो। विश्व प्रसिद्ध पप गायिका साकिराले नेपाली बालबालिकाहरूले बनाएको इन्स्टाग्राम रिल आफ्नो आधिकारिक सामाजिक सञ्जाल मार्फत रिपोस्ट गरेकी छन्। उक्त रिलमा साकिराले गाएको फिफा विश्वकप 2026सँग सम्बन्धित दाई दाई गीतमा नेपाली बालबालिकाहरूले रमाइलो शैलीमा प्रस्तुति दिएका थिए। आयुष ढकाल र जेभिन जेभिस अफिसियल नामक इन्स्टाग्राम अकाउन्टबाट अपलोड गरिएको उक्त रिल साकिराले साझा गरेपछि यसको लोकप्रियता उल्लेखनीय रूपमा बढेको छ। अमेरिकासँग प्रत्यक्ष युद्धको अवस्थाबीच पनि इरानको फिफा विश्वकप 2026मा सहभागिता निश्चित भएको छ। समूह जीमा रहेको इरानले बेल्जियम, न्युजिल्यान्ड र इजिप्टसँग प्रतिस्पर्धा गर्नेछन् र उसका तीनवटै समूह चरणका खेल अमेरिकामा हुनेछन्। इरानले 16 जुनमा न्युजिल्यान्ड, 22 जुनमा बेल्जियम र 27 जुनमा इजिप्टसँग खेल्ने तत्कालिक तालिका दिएको छ। युद्ध र राजनीतिक तनावका कारण इरान विश्वकपकै सबैभन्दा चर्चित टोलीमध्ये एक बनेको छ। एसियाली फुटबलको बलियो राष्ट्र मानिने इरान लगातार चौथो तथा समग्रमा सातौं पटक विश्वकपमा सहभागी हुन लागेको हो। प्रतिनिधि सभा सदस्य हर्कराज राईलाई ट्राफिक नियम उल्लङ्घन गरेको आरोपमा ट्राफिक प्रहरीले कानुनी कारबाही गरेको छ। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीले उनलाई लापरवाहीपूर्वक सवारी साधन चलाएको कसुरमा कारबाही गरेको जनाएको छ। प्राप्त जानकारी अनुसार उनी जेठ 22 गते उदयपुरको बेलकामा आयोजित एक कार्यक्रममा जाँदै गर्दा सवारी चलाउने क्रममा मोबाइल फोन प्रयोग गर्दै भिडियो बनाइरहेका थिए। बर्दियाको मधुभवन नगरपालिका 8 स्थित सानोश्री बजार क्षेत्रबाट प्रहरीले ठूलो परिमाणमा भन्सार छली गरी ल्याइएका सामान बरामद गरेको छ।
जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार पिकअप भ्यान र बोलेरोमा भारतबाट ल्याइएका 3790 दर्जन काँचो केरा तथा लुकाएर राखिएको अवस्थामा ठूलो परिमाणमा किराना सामान फेला परेको हो। बरामद गरिएको काँचो केरा, सवारी साधन र किराना सामानहरूसहितको कुल मूल्य करिब 44 लाख रुपैयाँ बराबर रहेको जनाइएको छ। बर्दियाको मधुभवन नगरपालिका 8 स्थित सानोश्री बजार क्षेत्रबाट प्रहरीले ठूलो परिमाणमा भन्सार छली गरी ल्याइएका सामान बरामद गरेको छ। जिल्ला प्रहरी कार्यालय बर्दियाका अनुसार पिकअप भ्यान र बोलेरोमा भारतबाट ल्याइएका 3790 दर्जन काँचो केरा तथा लुकाएर राखिएको अवस्थामा ठूलो परिमाणमा किराना सामान फेला परेको हो। बरामद गरिएको काँचो केरा, सवारी साधन र किराना सामानहरूसहितको कुल मूल्य करिब 44 लाख रुपैयाँ बराबर रहेको जनाइएको छ। फिलिपिन्सको दक्षिणी क्षेत्रमा सोमबार 7.8 म्याग्निट्युडको शक्तिशाली भूकम्प जाँदा कम्तीमा 31 जनाको मृत्यु भएको छ भने 134 जना घाइते भएका छन्। राष्ट्रिय प्रकोप व्यवस्थापन निकायका अनुसार एक दर्जनभन्दा बढी व्यक्ति अझै हराइरहेका छन्। भूकम्पपछि 6.5 म्याग्निट्युडको शक्तिशाली पराकम्प पनि भएको थियो। प्रभावित क्षेत्रहरूमा भवन भत्किनु, पहिरो जानु तथा पूर्वाधारमा क्षति पुग्नुका साथै हजारौं मानिस विस्थापित भएका छन्। कङ्गो लोकतान्त्रिक गणतन्त्रमा फैलिएको इबोला प्रकोप नियन्त्रण तथा महामारीको तयारी क्षमता सुदृढ गर्न विश्व स्वास्थ्य सङ्गठनले 51 करोड 80 लाख अमेरिकी डलर बराबरको क्षेत्रीय योजना सार्वजनिक गरेको छ। सन् 2026 जुनदेखि नोभेम्बरसम्म सञ्चालन हुने यस योजनाले महामारीको रोकथाम, शीघ्र पहिचान, उपचार सेवा विस्तार तथा स्वास्थ्य प्रणालीको क्षमता अभिवृद्धिमा जोड दिएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरानसँग बढ्दो सैन्य तनावबारे छलफल गर्न सुरक्षा मन्त्रिपरिषदको बैठक बोलाएका छन्। बैठकअघि उनले रक्षा क्षेत्रका उच्च अधिकारीहरू तथा प्रमुख मन्त्रीहरूसँग सुरक्षा अवस्थाबारे परामर्श गरेका थिए। पछिल्ला दिनहरूमा इजरायल र इरानबीच प्रत्यक्ष सैन्य आक्रमण तथा प्रत्याक्रमण भइरहेका छन्। इजरायली रक्षा बलका अनुसार इरानले इजरायलतर्फ करिब 30 वटा ब्यालिस्टिक क्षेपणास्त्र प्रहार गरेको छ भने इजरायलले त्यसको जवाफमा इरानका विभिन्न सैन्य तथा ऊर्जा संरचनामाथि हवाई आक्रमण गरेको जनाएको छ। इरानले आफ्नो ऊर्जा पूर्वाधारमाथि आक्रमण जारी रहे पश्चिम एसियाका अन्य ऊर्जा केन्द्रहरू पनि निशानामा पर्ने चेतावनी दिएको छ। इरानको अर्धसरकारी समाचार संस्था फार्स न्युज एजेन्सीका अनुसार इरानले अमेरिकी वा इजरायली स्वामित्व तथा लगानी रहेका क्षेत्रीय तेल र ग्यास संरचनाहरूलाई वैध सैन्य लक्ष्य मान्ने जनाएको छ। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले इजरायलले महशहरस्थित पेट्रोकेमिकल केन्द्रमा गरेको आक्रमणको प्रतिक्रियास्वरूप इजरायलको हाइफा क्षेत्रमा रहेको ऊर्जा पूर्वाधारमाथि क्षेपणास्त्र प्रहार गरिएको दावी गरेको छ।
खुसीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने, कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।